नमस्कार, म प्रशिक्षक विवेक गिरी आज पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु। के तपाईलाई नेपालको राजतन्त्रको बारेमा थाहा छ? के तपाई जानिरहनु भएछ एकीकरण भन्दा पहिला कतिजना शाहवंशीय राजाहरू राज गरेका थिए? एकीकरण भन्दा पहिला कतिजना राजाहरू थिए र एकीकरण पछि कतिजना राजाहरू थिए भन्नाले पृथ्वीनारायण शाह पूर्वका राजाहरू र पृथ्वीनारायण शाह पछिका शाहवंशीय राजाहरूको बारेमा के तपाईलाई जानकारी छ? यदि जानकारी छैन भने आज तपाई यो भिडियोमा जान्नुहुन्छ पृथ्वीनारायण शाह पूर्वका राजाहरू र पृथ्वीनारायण शाह पछिका शाहवंशीय राजाहरू। यो कक्षा 11, कक्षा 9, 10, 11 र 12 मा सोसल स्टडीमा धेरै नै महत्त्वपूर्ण छ। साथै लोकसेवा आयोगले लिने विभिन्न किसिमका इक्जामहरूमा यो धेरै नै कम्पिटिटिभ छ, धेरै नै जरुरी छ, धेरै नै महत्त्वपूर्ण छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र एउटा कमेन्ट गरिदिनु होला। आउनु सुरु गरौँ। एकीकरण भन्दा पहिला भन्दाखेरि पृथ्वीनारायण शाह भन्दा पहिलाका शाहवंशीय राजाहरूको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ। राजाहरू र यहाँ समय अवधि विक्रम सम्वतमा, यो समय अवधि केमा दिएको छ? विक्रम सम्वतमा दिएको छ। द्रव्य शाह, सबभन्दा पहिला द्रव्य शाह, त्यसपछि पुरन्दर शाह, त्यसपछि छत्र शाह, त्यसपछि राम शाह, त्यसपछि डम्बर शाह, त्यसपछि कृष्ण शाह, त्यसपछि रुद्र शाह, त्यसपछि पृथ्वीपति शाह, त्यसपछि नरभूपाल शाह, नरभूपाल शाह पछि पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेपछि 1799मा पृथ्वीनारायण शाहले चाहिँ सत्ता सम्हाल्नुभयो र सत्तामा आउनुभयो र पृथ्वीनारायण शाह पछिका राजाहरू पनि यही भिडियोमा हामी चर्चा परिचर्चा गर्नेछौँ। यो लोकसेवा आयोगमा बारम्बार सोधिरहने प्रश्नहरूको सङ्गालोबाट यो मैले लिएको छु। आउनुहोस्, राजाहरूको नाम र समय अवधि। द्रव्य शाह, द्रव्य शाहको शासन अवधि 1616 देखि 1627 सम्म। त्यसपछि पुरन्दर शाहको शासन आयो। पुरन्दर शाहको शासनमा 1627 देखि 1662 सम्म। त्यसपछि छत्र शाह, छत्र शाहको शासन 1662 देखि 1663 सम्म। त्यसपछि राम शाहको शासन आयो। राम शाह 1663 देखि 1690 सम्म। त्यस्तै डम्बर शाहको 1690 देखि 1702 सम्म। त्यस्तै कृष्ण शाहको शासन आयो। कृष्ण शाहको शासन 1702 देखि 1718 सम्म। त्यसपछि रुद्र शाहको शासन आयो र रुद्र शाहको शासन 1718 देखि 1730 सम्म। त्यसपछि पृथ्वीपति, पृथ्वीनारायण होइन, पृथ्वीपति शाह, पृथ्वीपति शाहको शासन 1730 देखि 1733 सम्म। त्यसपछि पृथ्वीनारायणको बुवा नरभूपाल शाह र नरभूपाल शाहको शासन कति आयो? 1773 देखि 1799 सम्म नरभूपाल शाहको शासन थियो र नरभूपाल शाहको छोरा अब पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह पछिका शाहवंशी राजाहरू यही भिडियोमा म चर्चा परिचर्चा गर्नेछु। अब एकीकरण पछिका शाहवंशीय राजाहरू, योभन्दा पहिला हामी एकीकरण भन्दा पहिला पृथ्वीनारायण शाह भन्दा पहिलाका राजाहरूको बारेमा पढ्यौँ। अब एकीकरण पछिका शाहवंशीय राजाहरू, नरभूपाल शाह पछि अब पृथ्वीनारायण शाहको पालो आयो। पृथ्वीनारायण शाहको जन्म 1779 पौष 27 गते भएको थियो। पृथ्वीनारायण शाहको जन्म 1779 पौष कति गते? पौष 27 गते भएको थियो। पृथ्वीनारायण शाहको जन्म 1779 पौष 27 गते भएको थियो भने मृत्यु 1831 माघ 1 गते भएको थियो। पृथ्वीनारायण शाहको अब एकीकरण पछिका शाहवंशीय राजाहरूको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ। राजाहरूको नाम, त्यसपछि शासनकाल विक्रम सम्वतमा। विक्रम सम्वतमा हेर्नुहोस् त, राजाको नाम, त्यसपछि शासनकाल विक्रम सम्वतमा। श्री 5 पृथ्वीनारायण शाह, त्यसपछि श्री 5 प्रताप सिंह शाह, त्यसपछि श्री 5 रणबहादुर शाह, त्यसपछि श्री 5 गिरनावा युद्ध शाह, त्यसपछि श्री 5 राजेन्द्र विक्रम शाह, त्यसपछि श्री 5 सुरेन्द्र विक्रम शाह, त्यसपछि श्री 5 त्रैलोक्य विक्रम शाह, त्यसपछि श्री 5 वीर विक्रम शाह, त्यस्तै श्री 5 त्रिभुवन वीर विक्रम शाह, त्यस्तै श्री 5 महेन्द्र वीर विक्रम शाह, त्यस्तै श्री 5 वीरेन्द्र वीर विक्रम शाह र वीरेन्द्रपछि 3 दिनको लागि दिपेन्द्र अचेत अवस्थामा र दिपेन्द्रपछि ज्ञानेन्द्र अनि त्यसपछि दरबार।